धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पांग धरानमा विद्यमान रहेको खानेपानी समस्या समाधानको लागि रित्तो गाग्री लिएर काठमाडौँ गएका दिनदेखि खानेपानी मन्त्री र मेयर साम्पांग बीच जुहारी चलिरहेको छ। धरान उपमहानगरभित्र दशकौंदेखि खानेपानीको समस्या विद्यमान छ। हरेक पटक चुनाव हुँदा राजनैतिक दलहरूले खानेपानीको समस्यालाई मुख्य एजेन्डा बनाउँदै चुनाव जितिरहे, तर खानेपानीको समस्या भने जिउको त्यौं छ। तर पछिल्लो पटकको स्थानीय निर्वाचनमा कुनै दलको झोला नबोकी स्वतन्त्र उम्मेदवारी दिएका मेयर साम्पांगले आफूले चुनाव जिते धराने जनतालाई सहज रूपमा पानी खुवाउँछु भन्ने बाचा गरेका थिए। सोही अनुरूप चुनाव जितेको 2 वर्ष भित्रमा उनले धरानमा खानेपानीका लागि धेरै कामहरू गरेका छन्। खानेपानीको समस्यालाई धेरै हदसम्म कम गरेका छन्। कुनै पनि सरकारी बजेट बिना श्रमदानकै भरमा उनले 42 किलोमिटर टाढा कोकाहा नदीबाट पानी धरानसम्म झारेका छन्। यसबाहेक अन्य धेरै ठाउँबाट पनि पानी संकलन गरेर धराने जनतालाई सहज तरिकाले पानी खुवाउने काम गरिरहेका छन्। तर यति मात्र पानीले धरानको पानीको समस्या दीर्घकालीन रूपमा समाधान हुँदैन। त्यही भएर दीर्घकालीन समस्या समाधानको लागि कोशी नदीको पानी धरानसम्म ल्याउनु पर्ने हुन्छ। उक्त परियोजनाका लागि निकै ठूलो बजेटको आवश्यकता पर्दछ, जुन श्रमदान र धरान नगरपालिकाबाट मात्रै सम्भव हुँदैन। उक्त परियोजनाका लागि बजेट विनियोजन गरिदिन अनुरोध गर्दै यसअघि पनि मेयर साम्पांग राजधानी पुगेर विभिन्न मन्त्रीहरूलाई भेटेर फर्किएका थिए। उक्त भेटमा धरानका लागि बजेट दिने आश्वासन पाएर फर्किएको यति समय बितिसक्दा पनि केन्द्रले धरानको खानेपानीका लागि कुनै चासो नदेखाएपछि मेयर साम्पांग फेरि हातमा रित्तो गाग्री बोकेर काठमाडौँ छिरेका थिए। उनले उक्त गाग्री सिंहदरबारमा बसेर देश चलाउनेहरूलाई उपहार दिन लगेका थिए, तर उनको त्यो सपना भने पूरा हुन सकेन। सिंहदरबारको गेटमा नै उनको गाग्री प्रहरीले जफत गरे। धरानमा रहेको विद्यमान खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि प्रधानमन्त्री, अर्थमन्त्री र खानेपानी मन्त्रीलाई भेट्न सिंहदरबार पुगेका साम्पांगलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भेट्नै मानेनन्। खानेपानी मन्त्रीले भेट गरेर छिट्टै समस्याको हल निकाल्ने बताएका थिए, तर जब साम्पांग काठमाडौँबाट धरान फर्किए त्यसपछि मन्त्री यादवले मेयर साम्पांगलाई नै यस्तो स्टन्टबाजी र नौटंकी गरेर समस्याको समाधान हुँदैन भन्दै मिडिया स्टन्टबाजी गरेको भनेपछि यति बेला धरान महानगरका मेयर हर्क साम्पांग मन्त्री प्रदीप यादवसित रुष्ट देखिन्छन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै मन्त्री यादवलाई यस्तो भनेका छन्, खानेपानी मन्त्रीले मैले थोत्रो गाग्री लिएर आएकोमा गुनासो पोख्दै हिजो दिनभरि बरबराएछ, नहुने आरोप पनि लगाइरहेको देखे। मेरो सामुन्ने बहस गर्दा हुन्थ्यो, तर यसरी म फर्किसकेपछि बरबराएको सुहाएन। अब बरबराउन छाडेर काम गर है, काम गरेर देखाऊ, बधाई दिनेछु, होइन भने जनताले मूल्याङ्कन गर्ने नै छन्। त्यस्तै अर्को स्ट्याटस लेख्दै साम्पांग भन्छन्, पत्रकार सम्मेलन होइन, पानीको प्रोजेक्ट सुरु गर्ने बेला हो यो यादवजी, खोइ कुरा बुझेको। मलाई जित्ने हो भने कोशीको प्रोजेक्ट सुरु गरिदेऊ, कामले जित मलाई, कुराले होइन, छ दम, हावामा नबोल्नु है।